नभन्दा भन्दै रसाउँछन् आँखा, बुझिन मैले तिम्रो हृदयको भाका। चलन किन जब तिम्रै हुन सकिन। खै के को माता लाग्यो है ममा, रम्न पुगेछु तिम्रो दुःखमा। दोष कसलाई दिउँ आफैलाई रोक्न सकिन।
ल मेरो बाइकै फसिगयो नि त।
अब पछुतोको भारी जोखेर तिम्रो कुरा पछि छोडेर के म खोलै खोलातिरै थिएँ, चौतारी र पिराइ मनमा छ पिराइ हो भन्ने कसलाई। बलिरहनु है तिमी पूर्णिमाको जुन झैँ, यात्रा हाम्रो यही नै टुङ्गेछ।
सो आजको राइड नुवाकोटको गाइज होइन। केटाहरू हाई भन्दै नि त। ल निस्क्यौँ न, अगाडि निस्क्यौँ न। खत्रै है, सलोली जाने हो, सेफली जाने हो, सेफली आउने हो। एन्ड गाइज यो यिनीहरूलाई सबलाई तपाईँहरू I think त्यो के भन्छ जनकपुर भ्लगमा हेरिसक्नु भएको होला होइन। त्यो नि 1K पुग्न लागेको छ त्यसको भ्यू। कुनबाट जाने? एक्चुली यिनीहरू सब चाहिँ मेरो एकपल्ट गाउँ आएको थियो क्या गोलबजार, अनि मैले चाहिँ घुमाएको थिएँ उता जनकपुर सनकपुर घुमाइदिएको थिएँ केटाहरूलाई होइन। अब अहिले म यता भ्याली आएको छु नि, मेरो हल्का कामले आएको थिएँ, कलेजको कामले। अनि कलेजको काम त एक दिनकै थियो काम, अनि त्यो काम भ्यायो। अनि केटाहरूले अब जिद गर्न थाल्यो कि जाउँ कि जाउँ होइन, मेरो पनि गाउँ होइन भनेर। अब केटाहरूको गाउँ नुवाकोट हो, अब मसँग बाइक पनि थिएन नि फेरि, अनि जे होस् केटाहरूले नै जोगाड लगायो बाइक। एन्ड एउटा R15 छ अनि दुईवटा NS छ। सो अब यति भन्दै हेलो एन्ड नमस्ते to everyone, this is your boy Vishal and once again back with the new video. Hope you guys are absolutely fine. And आजको राइड फेरि पनि हाम्रो नुवाकोट जानेवाला छौँ होइन, खत्रै मजा आउनेवाला छ यो राइडमा पनि। ल खासमा भन्यो भने नुवाकोटको हामी उहाँ जानेवाला छ कि, केटाहरूले भनेको छ कि लामो झर्ना छ अरे, नाम पनि कस्तो छ कि लामो झर्ना फन्नी नाम छ है, केही छैन। मैले फेरि ग्लोभ्स पनि लगाएको थिएन यार। अनि त्यही लामो झर्ना हल्का ठुलो, त्यसको नाम चाहिँ लामो झर्ना गुगलमा सर्च गर्दा होइन, एन्ड अरू चाहिँ सर्च गर्दाखेरि चाहिँ मतलब अरू त्यहाँ गाउँलेहरूले बाहुबली झर्ना पनि भन्छ क्या त्यसलाई। अब खासमा मेरो फुल त्यो डेस्टिनेसन भनेको त्यो हो, त्यहाँसम्म पुग्ने। के हो केटाहरूले भनेको थियो कि R15 चलाऊ भनेर, तर अब के गरौँ, R15मा त्यस्तो हात बसेको छैन कि मेरो, नेकेड बाइक नै ठिक छ क्या मेरो लागि। अब let's see होइन कस्तो हुनेवाला छ राइड। एन्ड हुन्छ भने गाइज म एक दुईवटा ड्रोन सट पनि हेराउँछु तपाईँहरूलाई। एन्ड जो केटाकेटीहरू अस्ति के केटाहरू लास्टै रिस्पोन्स हेराउँछ भनेको थिएँ होइन, केटीहरूले के केटा मात्रै हेराउँछ र रिस्पोन्स केटी हेराउँदैन र, दुवै हेराउँछ नि यार। Thank you so much for that once again. अनि यो जो सोलुखुम्बु सिरिजको लागि यति माया देखाइदिनु भयो होइन, thank you. अब यार यो भ्याली यस्तै हो कि जान सान होइन, यताबाट आइदिने उताबाट छिर्दिने, खत्रै अप्ठ्यारो हुन्छ, केही छैन। अहिले केटाहरूसँग परिचय अहिले पछि गराउँछु तपाईँहरूलाई। सो अब एकैपल्ट अगाडि भेटौँ ल गाइज, ल ल। गाइज हामी चाहिँ यहाँ भ्यालीबाट निस्केको अब होइन, भ्यालीबाट निस्केर कलङ्कीबाट भर्खर निस्केको, कलङ्कीको यो लास्ट स्टप थियो हाम्रो, जहाँले यो अहिले जहाँ हेर्नुभयो नि ट्राफिकले रोकेको। एन्ड then यहाँबाट अब नुवाकोटको लागि हिँड्ने हो। म चाहिँ एकपल्ट अझै चाहिँ नुवाकोट गएको छु होइन, लाइक गोसाइकुण्ड गएको थिएँ नि, अनि गोसाइकुण्ड त्यहीबाट जान्छ क्या।
अनि केटाहरू चाहिँ त्यहीबाट, म चाहिँ त्यहीबाट के के भन्छु यार, बिर्सि नै हाल्छु क्या, भन्दै भन्दा बिर्सिहाल्छ यार, किन हो क्या मसँग यस्तो हुने। यसो हो कि म रस्तो जाँदा के भन्छ गोसाइकुण्ड जाँदा चाहिँ नुवाकोट हुँदै गएको थिएँ क्या। नुवाकोटमा एकछिन मैले रोकेको थिएँ कि। अब नुवाकोट, मैले नुवाकोट त बजार चाहिँ नुवाकोट ठाउँ चाहिँ म घुमेको होइन होइन, तर चाहिँ नुवाकोट चाहिँ गएको हो म। Let's see होइन, नुवाकोटको बारेमा धेरै सुनेको छु म, लाइक त्यहाँको वेदर, त्यहाँको कल्चर, त्यहाँको मतलब ठाउँ के एकदम सुन्दर ब्युटी एन्ड बबाल छ कि, यति बुझ्नु क्या। अब मैले सुनेअनुसार होइन, अब गएपछि पनि थाहा हुन्छ, अब अगाडि त हेरि नै हाल्नुहुन्छ तपाईँहरू। सो जे होस् केटाहरू सब कुल छ होइन। अनि नुवाकोटमा पनि केटाहरू छ अरे, ऊ साथीहरूको साथी छ, मलाई नै चिन्छ होला, I think चिन्छ, आएको थियो एक दुईजना सायद त्यहाँ नुवाकोटको पनि आएको थियो केटाहरू, तिनीहरूसँग पनि भेट्ने हो, रमाइलो गर्ने हो। अनि आज चाहिँ अब आज गएपछि त आज बस्ने हो। अब हेरौँ केटाहरूले चाहिँ अब घरमा राख्छ कि केमा, होटलमा बस्न दिन्छ कि दिँदैन, I don't know. त अब हेरौँ, आज नाइट टेस्टै त्यहीँ गर्ने हो, भोलि घुम्ने हो, भोलि बेलुकासम्म फर्किने हो I think, let's see होइन। अन्त जे होस् अब यहाँबाट चाहिँ काठमाडौँ भ्याली जे होस् कट्न लागेको छ होइन, केही छैन। एन्ड यो हाम्रो जुन R15मा छ नि ब्रो, खत्रै स्वाद छ यसको माथिको चाहिँ ऊ। म पनि सोचिरहेको छु म लगाउँ गाइस यो माथिको चाहिँ यो क्या कस्तो ब्याटम्यान जस्तो लागिरहेछ नि त्यो, सही हो। गाइज आजभोलि होइन जुनसुकै राइडमा जाँदाखेरि यार यस्तो किन हुन्छ कि बर्सात आइदिन्छ यार, पानी पर्दिरह। बहुत पुराना सम्बन्ध है इस बरसात से, साली जब भी आती है किस्मत खोल के आती है। खै के के भन्थ्यो यार। ल पानी छुट्यो त, अरे ए डायलग हान्नु बित्तिकै छुट्यो त पानी यार। गाइस तपाईँलाई एउटा कुरा सिकाऊँ होइन, लाइक अब कुनै इमर्जेन्सी ब्रेक हान्नुपर्छ नि त, अब जस्तो एबिएस बाइक छैन होइन, एबिएसमा त अटोमेटिक चाहिँ त्यसले चाहिँ एबिएसले के गर्छ मतलब अटोमेटिक त्यसले इन्जिनको पावर हल्का कम गरिदिन्छ क्या होइन, अनि चिप्लिनुभन्दा बचाउँछ, एबिएसको काम त्यो हो। अनि अर्को काम मतलब लाइक अब जस्तै अब हाम्रो बाइकहरूमा त एबिएस छैन नि, अनि एबिएसको प्रयोग कसरी गर्ने के होइन, अब लाइक इमर्जेन्सीमा कतै रोक्नु पऱ्यो, अब यसो हो कि अब कुनै कुनै बेला गाडीको मतलब बाइकको इन्जन यस्तो तातिलो हुन्छ नि, मतलब यस्तो कुदेको हुन्छ नि, पावर खत्रै हुन्छ के, लाइक 70-80को स्पिडमा हुन्छ, कोही अचानक अगाडि आइदियो भने त्यो कन्ट्रोल हुँदैन कि, जतिसुकै त ब्रेक माथि चढी किन नहालोस् होइन, अगाडि पछाडिको त रुक्दैन क्या गाडी, रुके पनि त चिप्लिएर झर्न चान्स बढी हुन्छ होइन। त्यसको लागि एउटा उपाय हो क्या गाइज। अब लाइक अब क्लोज छ नि होइन, अब मतलब अब अगाडि कहीँ रोक्नु पऱ्यो भने होइन, ठ्याक्कै गियर झार्ने अनि छोडिदिने के हो, गियर जाने छोडिदिने, गियर जाने छोडिदिने, अब ब्रेक हान्ने के। अनि this is the मतलब यो इमर्जेन्सी ब्रेक हो, एनी टाइम युज चाहिँ नगर्ने हो होइन, यसलाई भन्छ गियर ब्रेक के गाइज होइन। ल यो चाहिँ जो इमर्जेन्सी टाइममा युज गर्दा यस्तो बब्बाल काम गर्छ नि यसले होइन, म आफै कतिपल्ट युज गरेर बाँचेको छु गाइज होइन। के होइन कि गियर डाउन गर्नु छोडिदिनु क्लोज, गियर डाउन गर्नु छोडिदिनु क्लोज, मतलब 2-3 मिटरको दूरी दूरीमा होइन, मतलब बाइकको इन्जन पनि यसले के गर्छ, इन्जनको चाहिँ पावर कम गर्छ होइन, ब्रेकले त आफ्नो काम गर्छ नि होइन, यसले के गर्छ मेन काम इन्जनको पावर कम गरिदिन्छ क्या guys. So this is a good thing के होइन। अब कहिले मेरो भ्युर्सहरू कोही एनएस चलाइरहेको छैन, कुनै जुनसुकै बाइक के चलाइरहेको छ, एकपल्ट एप्लाई गरेर हेर्नु। अब जसलाई थाहा छ त थाहै छ होइन, जसलाई थाहा छैन एकपल्ट एप्लाई गरेर हेर्नु, it's really workful के guys. So good morning everyone, आज चाहिँ मर्निङ हो होइन, मतलब हिजो चाहिँ अब राति बसियो, साथीकोमै बस्यो। हिजो चाहिँ जान पाएन त्यो झर्ना, आज चाहिँ जाने हो। अनि जति यो बजार हेर्नु भएको छ नि गाइस, यो सब नुवाकोट हो। यो चाहिँ जो घुमेको हामीसँग यति बाइक छ।
Let's go.
Let's go, let's go. हामीसँग यति बाइक छ होइन, 4-5वटा बाइक छ होला। एन्ड हिजो बेलुकातिर चाहिँ जे होस् हल्का रमाइलो गरियो होइन, यहाँ नुवाकोट बजारमा खतरै रमाइलो ठाउँ रहेछ। मलाई जे होस् अरू ठाउँभन्दा यो रमाइलो ठाउँ लाग्यो होइन। यहाँको मान्छेहरूको व्यवहारहरू के सब हेर्दा होइन खतरै ठाउँ लाग्यो मलाई होइन। एन्ड अहिले हामी निस्केको त्यही लामो झर्ना, यहाँबाट एप्रोक्स 100 त नभनौँ होइन, 1 घन्टा जति लाग्छ होला। बाटो चाहिँ त्यस्तै छ, धुरुप छ। एन्ड गाइज हिजो राति त बाबा यस्तो मोज भयो नि, खत्रै मोज भयो क्या। हिजो म अब आएको थिएँ कि यहाँ नुवाकोट होटलमा बस्छु, तर अब केटाहरूले त्यहाँ यहाँको साथीहरूले बस्न दिएन क्या, घरमै बस्नुपर्छ भनेर होइन, फ्यामिलीसँग। अब कस्तो के फ्यामिलीसँग टाइम स्पेन्ड गरेको यस्तो खतरा लाग्यो नि यार, यस्तो frank really really feel happy के, मजा आयो कि।
photo हान्न न।
राति चाहिँ हल्का खाइयो पनि होइन, लाइक बियर सियर होइन, फ्यामिलीसँगै खाइयो कि। केटाहरूले चाहिँ अब चाहिँ कोही फ्लुट बजाउने, कोही गिटार बजाउने होइन, यस्तो रमाइलो हो। कास हाम्रोतिर पनि यस्तो भइदिएर यार, यस्तो फ्रेङ्क फ्यामिली भइदिएर मजा आयो कि। अब यताबाट अब एउटा चाहिँ ऊ आउँछ क्या होइन, ब्यारेज टाइपको आउँछ, यस्तो खतरा नजारा छ नि। ड्रोन सट लिएको भए राम्रो हुन्थ्यो कि त्यहाँबाट, तर अहिले चाहिँ हामी लिँदिनँ, टाइम चाहिँ कम छ। पक्नुपर्छ, केटाहरू अगाडि पुगिदिएर होइन। अनि गाइस आज म एमटी चलाइरहेको छु, साथीकै हो। यो पनि खत्रै कम्फर्ट बाइक छ यार, यामाहाको जुनसुकै बाइक कम्फर्ट बाइक हो, फुल्ली कम्फर्ट बाइक छ। यहाँ भित्ता भित्ताबाट आइरहेछ त,
ए कता ततै पानी बग्छ।
पानी पानीको सहर हो कि क्या हो यो नुवाकोट।
यसै दोस्रो धनी।
तर अशोक हिजो चाहिँ हामी गएको थियौँ नि त्यो ब्यारेजनिर, मलाई चाहिँ त्यो सिन चाहिँ खत्रै मन पऱ्यो कि।
यो शिवट्याङ्कीको अहिले फर्किँदा त्यही बाटो जाने हो।
फर्किँदा चाहिँ जाने त्यही बाटो होइन, एक दुईवटा ड्रोन सट पनि हान्ने हो त्यहाँ।
त्यहाँ चाहिँ बबाल ड्रोन भिडियो लिनुपर्छ। यही हो क्या दुलेको dam.
Big fan sir, big fan, big fan. हामी विशाल मोटो भ्लगबाट हो, गरिब मान्छे हामी, गरिब भ्लगर। आफू चाहिँ 9बाट, हामी चाहिँ 8बाट। हुन्छ ब्रो, हुन्छ ब्रो, मिटअप हान्नुपर्छ नि त्यहाँ। एकदम बहुत खुसी भयो कि, एकदम बहुत खुसी। के भने अरे?
लास्टमा भेटौँ ल।
बाटो खराब रहेछ, खत्रै अफरोड छ, 20-25 मिनट अफरोड होला। तर जे होस् एमटीले चाहिँ अफरोडमा पनि धान्ने रह्यो, एमटीले अफरोडमा पनि सक्ने हो कि, म त्यस्तो खासै फिल हुँदैन कि, मतलब अरू एनएसभन्दा चाहिँ लाइट लाग्छ कि बाइक। एकछिन यो फेरि यो कस्तो दुध जस्तै पानी निस्केको यो।
यो टनेल कोड्या भएर हो, पानी हामीले त्यो भित्र पर्छ नि त,
ए
भित्र पनि हो होइन।
गाइस यही हो टनल होइन, हाइड्रो पावरको लागि।
त्यही त गाडी छिर्छ सिधा
वा खत्रै हो यार यो त।
भित्रै छिरेको छौँ हामी।
छिर्ने हो हामी रिक्स किन?
ढुङ्गाहरू झर्छ नि त। तर हामी एकचोटि छिरे हामीलाई गाली गर्यो नि।
कति किलोमिटरसम्म होला यो? कति किलोमिटरसम्म होला यो?
धेरै छ, 5-6 मिनट लाग्छ होला बाइक पनि है। 5-6 बन्दै छ क्या, कम्प्लिट भएको छ।
त्यसो भए नि ए ओ सरी सरी, समात तिमी मलाई जोडले समात, मैले भनेको समात।
हेलो हेलो गाइज, म चाहिँ विशालको साथी है नुवाकोटबाट। अनि यहाँ विशाल चाहिँ नुवाकोट घुम्न आएको। यहाँ मैलुङ झर्नामा वाटरफल हेर्न जाने भनेर आएको केटाहरू। अनि उसलाई फेरि यहाँको यो ठाउँको बारेमा त्यति थाहा छैन, फर्स्ट टाइम आएको रे। त्यही भएर मैले गरिदिइरहेको छु त्यहाँसम्म भिडियो चाहिँ मैले गरिदिइरहेको छु यहाँको डिटेल दिनको लागि। म चाहिँ यहीँको हो। अहिले हामी जान लागेको चाहिँ मैलुङ झर्ना भन्छ त्यसलाई। ठ्याक्कै यो नुवाकोट जिल्लाको छेउमा हो, पर्न चाहिँ ठ्याक्कै रसुवामा पर्छ, रसुवा जिल्लामा। यो मान्छेलाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु है। खोला यहाँको लास्ट डेन्जर छ। माथि डाँडा हेर्नु ए बवाल छ पुरै, यो लेक टाइपको हो कि, भयानक डेन्जरस। ऊ झोले, यो चाहिँ हाम्रो सामान बोक्ने झोले, बाटोमा भेटाएर यसलाई आज खाजा साजा खानिदिन्छु भनेर लिएर आएको। यो पनि झर्ना ठुलो त ठुलो छ, तर योभन्दा पनि खतरा ठुलो मैलुङमा छ है। यो पनि ठुलो त ठुलै हो। अलि ध्यान दिएर चलाउनुपर्छ है केटा हो। म त अब यहीँतिर हिँडिरहेको मान्छे, मलाई त मतलबै लाग्दैन, बानी भइसक्यो। यहाँतिर कस्तो हुन्छ भने अलि गाउँ नै त गाउँ त गाउँ नै हो नि त, यो भिलेजै हो नि त। अब बुढाहरूलाई अब थाहा हुँदैन, बाटो काटेर बेला पर्न सक्छ, के के हुन्छ, सुस्छ केही भयो भने यहाँ फेरि लफडा पर्छ अरूको ठाउँमा। त्यसो भएर बाहिरी मान्छे आउँदाखेरि चाहिँ अलिक ध्यान दिएर आऊ। बाटोमा आइ हामीलाई हान्नलाई यहाँ बाटोमा बसेर म चाहिँ गएँ है, चार्ज छैन अरे के। ल मेरो बाइकै फसिगयो नि यार। गाह्रो भयो बाइक चलाउनु। देख्न सक्नुहुन्छ। साउ है, हाम्रो साउ, हाम्रो साउ हो उहाँ चाहिँ, उहाँलाई सब्सक्राइब चाहियो अरे भनिरहेको छ है।
अफ गरिदियो, अगाडि क्लिक गरौँ ल।
र म चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
अनि गाइज, जो तपाईँहरूसँग अहिले भ्लगिङमा भेट्नुभएको थियो यो उहाँ हो होइन, एकपल्ट हाई गरिदिनु।
फेरि मेरो गर्लफ्रेन्ड चाहिँ छैन होइन, तर केटाहरू लाइन लाग्छ, तर म I'm not interested.
जिन्दगी धराप, जिन्दगी धराप। कस्तो लाग्यो, कस्तो लाग्यो हाम्रो राजा? गाइज यहाँबाट जम्प गर्नुपर्छ। ए यहाँबाट लड्यो भने नि गाइज कहाँ पुगिन्छ, कहाँ पुगिन्छ यार। गाइज अहिलेसम्म चाहिँ यो ठाउँको बारेमा चाहिँ सुनेको थिएँ, भिडियो हेरेको थिएँ होइन। आज यहाँ आउँदा यसो रङ्गिलो कति ठुलो क्यामेराले नि भ्याउन सकेको थिएन।
नभन्दा भन्दै रसाउँछन् आँखा, बुझिन मैले तिम्रो हृदयको भाका। चलन किन जब तिम्रै हुन सकिन। खै के को मात्र लाग्यो है ममा, रम्न पुगेछु तिम्रो दुःखमा। दोष कसलाई दिउँ आफैलाई रोक्न सकिन। अब भारी जोखेर तिम्रो कुरा पछि छोडेर खोलै खोलातिरै थिएँ, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई।
बस बस। ल गाइज, यही हो हाम्रो लामो खोला होइन। यो क्यामेराले देख्न सकेको छ कि छैन होइन, तर खत्रै खोला हो, खोला भन्छ यार, झर्ना हो। बस बस। एन्ड के भन्नु, बडा गाह्रो भइरहेछ होइन भन्नलाई कि म यो भ्लग इन्ड गर्दैछु। ए सरी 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 सरी, ए होइन, तर जे होस् खत्रै मजा आयो माथि होइन। धेरै पनि लिएर जाँदैछु, ओह्रालो झर्दा यस्तो चोट लाग्यो नि गाइज। ओहो यसको ग्राउन्ड क्लियरेन्स धेरै कम हुन्छ क्या अरू बाइकभन्दा, खत्रै। फेरि यही हो क्या यस्तो गाह्रो। ल ल हुन्छ ल, म उ गर्दैन, त्यहाँ उहाँसम्म आऊ ल। कस्तो खत्रै हो क्या यसको ग्राउन्ड क्लियरेन्स, मतलब त्यस्तो छैन क्या। एन्ड ल गाइज होइन, this is the end of vlog. And कस्तो यो भिडियो कस्तो मन पऱ्यो परेन होइन, प्रेस the like button होइन। एन्ड केही त्यस्तो अझै केही सुधार गर्नु पऱ्यो होइन, त्यो कमेन्ट गरिदिनु पऱ्यो। एन्ड एट the and के भन्न चाहेँ भने way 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 ए ए आफै जान्छ त यार। ड्रोन सोट चाहिँ माथिसम्म भने के पुऱ्याउँछु भनेर होइन। आज मेरो फर्स्ट फ्लाइट टाइम थियो क्या, फर्स्ट उडाएको क्या मैले त्यति माथि। अनि त्यसपछि त्यहाँबाट माथि जानै सकेन क्या, त्यो हावाको प्रेसर यस्तो खतरा थियो नि गाइज, बाफ रे बाफ। त्यहाँ केटाहरूको वेट गरौँ ल। हावाको प्रेसर यस्तो गाह्रो थियो नि, यस्तो मतलब म धेरै प्रेसर थियो क्या हावाको, अनि उड्नै सकेन। अनि मौसमको पनि कस्तो बिग्रिरहेको थियो, अनि डर पनि लाग्यो कि पानी पर्छ भने के हुन्छ के हुँदैन होइन। अनि त्यही भएर मैले ल्यान्ड गराइहालेँ। सो केही छैन, अब केटाहरू जाँदैछ। एन्ड कस्तो लाग्यो लाग्यो। एन्ड जो चाहिँ सब्सक्राइब हानेको छैन होइन, सब्सक्राइब हानिदिनु होला। And press the bell icon त्यो साइडमा होला। एन्ड फोटो चाहिँ एकदम खत्रै खत्रै सुट भएको छ गाइज होइन। त्यो एकपल्ट गएर मेरो यो डिस्प्लेमा इन्स्टाको आइडी आएको होला एन्ड फेसबुक आइडी पनि आएको होला, गएर एकपल्ट भिजिट गरिदिनु होला। तर जे होस् मतलब फुल अफ एडभेन्चर थियो कि यो पनि बाटो त पुरै फुल अफ एडभेन्चर छँदैछ होइन। यो साइडमा त्रिशुली नदी हो क्या होइन। अब जे भयो नि मजा आयो क्या यो जे भन्नु। अनि उसको नि खुट्टामा चोट लागेको रहेछ, त्यही भएर उसले बाइक नचलाउने। एन्ड मलाई नि कस्तो बाइक चलाउनु मन थिएन क्या गाइज, त्यही पनि अब कोही नभए म चलाउनु त पर्छ होइन। सो केटाहरू अहिले अगाडि निस्केको छ। So I want to say bye bye guys होइन, see you guys in next vlog. तबसम्मको लागि stay tune and take care and ride safe, be safe. ल बाई।
आफैलाई रोक्न सकिन अब पछुतोको भारी जोखेर तिम्रो कुरा पछि छोडेर खोलै खोलातिरै थिएँ, चौतारी र भिरै।